बिहिबारको दिन म एकजना मान्छे यो देशका चार चारवटा अदालतमा, अब अर्को मुद्दा लगाएपछि पाँचवटा उच्च अदालतमा हाजिर हुनुपर्छ। सम्भव छ?
एकै दिन।
एकै दिन एउटा मान्छे एकै दिन चार ठाउँमा म जानुपर्छ, सम्भव छ?
पर्साको विलम्बलाई कसरी हेर्नु भएको छ?
पर्साको विलम्बलाई अब तपाईहरुले कसरी हेर्नु भएको छ? आम जनताले जसरी हेरेको छन्, मेरो हेराइ त्योभन्दा फरक कहाँ छ र?
एउटा चाहिँ तपाईँ केही समय नै यो एउटा मात्र अन्तिममा केही समय तपाईँ भित्रै बस्नु भएको थियो, खासै बाहिर आउनु भएको थिएन, आउनुभयो, यो संयोग मात्रै हो अथवा केही नयाँ प्रयोगको तयारीमा हो तपाईँ?
मैले सकेँ यति नै,
ठ्याक्क यो समय चाहिँ कस्तो छ भने ठ्याक्क यो समयको पृष्ठभूमि तपाईँलाई थाहै छ,
मैले त्यसरी केही हेरेको छैन। मैले सकेसम्म कानुनी प्रक्रियाहरू टुङ्गिउन्, मुद्दा कहाँ कहाँ लगाउने हो लगाउन्, त्यो सबै सकेर अनि आउँ भनेर कुरेर बसेको थिएँ। किनभने अदालतलाई पनि सम्मान गर्नु पर्यो, प्रक्रियालाई सम्मान गर्नु पर्यो। त्यसले गर्दाखेरि कतिपय प्रश्नहरू पनि आउला भनेर म कुरिरहेको थिएँ। तर सरकारले त्यसलाई हतियार बनाएर राखेर पर्सा चाहिँ अब हदम्याद कति छ, एक त झुन्डाइराखेको छ, मान्छे लगाएर हालिएको मुद्दा हामीलाई थाहा छैन, हक्दैया छैन, हदम्याद छैन, सबै थाहा छ नि, सब जग जाहेर छ।
झुन्डाइरहेको छ होइन?
सरकारले छोपे भन्ठान्छ, हामी नाङ्गो देखिरहेको छौँ। अब सरकार चाहिँ छोपेको छ छोपेको छ भन्छ, तीन गुणेले छोपे जस्तो नाङ्गो भइसक्यो, देखिया छैन। मेरो यति मात्र भनाइ हो कि म यो यसका अगाडि पछाडि के कस्ता भए म जान्दिनँ, तर यो किसिमको प्रतिशोध सुहाउँदैन, यो लोकतन्त्रको चरित्र।